जय मसीह मेरो प्रियहरू, ह्याप्पी न्यू इयर तपाईँहरूलाई। 2026 फाइनल्ली आइसकेको छ अनि तपाईँलाई धेरै धेरै नयाँ सालको शुभकामना छ। अनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु, धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नु अनि आफ्नो प्रार्थना विषय कमेन्टमा राख्न नबिर्सिनु होला। म पास्टर दिलीप तपाईँको लागि परमेश्वरको वचन लिएर आएको छु। आज म तपाईँलाई परमेश्वरको वचनबाट सिकाउँछु मेरो प्रिय कि नयाँ सालमा तपाईँको प्रेयर लाइफ अब you have to change. तपाईँले आफ्नो प्रेयर लाइफलाई चेन्ज गर्नुपर्ने हुन्छ। अब के छ, कसो छ, कसरी के हो अलिकति बुझ्नु होला। अनि प्रभुले तपाईँको जीवनमा फाइनल्ली जुन कुरा तपाईँलाई खाँचो थियो त्यो कुरा परमेश्वरले तपाईँलाई दिनुहुन्छ। हुन त हामी धेरैचोटि प्रार्थना गर्छौँ, अब बाइबल पनि पढ्छौँ है, कतिपटक हामी अगाडि पनि बढिरहन्छौँ। तर हामी अगाडि बढ्दा बढ्दा पनि हाम्रो लाइफमा हामीले सोचे जस्तो काम कतिपटक देखिरहेको हुँदैनौँ अथवा हामीले भने जस्तो काम हाम्रो जीवनमा भइरहेको हुँदैन। त्यो नहुनुको पछि पनि कारण धेरै छ, अब कुराहरू धेरै छन्। तर मेन कुरा हामीले के बुझ्नुपर्छ भन्दा हाम्रो लाइफमा परमेश्वरको योजना छ, त्यो योजनालाई भत्काउनका लागि दुष्ट आत्माले चाहिँ जाल खेल्यो मेरो प्रिय, पहिलो कुरो है। अनि यो कुरालाई अब हामीले कसरी हटाउने अथवा हामीले चाहिँ कसरी चाहिँ परमेश्वरको भनौँ न अब त्यो जुन परमेश्वरले हामीलाई साँचेर राख्नुभएको छ, आशा बाइबलले त भन्छ हामीलाई दिइसकेको कुराहरू अथवा उहाँको कुराचोटि हामी निको भएको कुराहरू है, थुप्रै कुरा। तर त्यो जीवन हाम्रो जीवनमा हुनुपर्ने कुरा किन भइरहेको छैन त भन्ने विषयमा पनि हो यो कुरो। किनभने अब मैले भनिहालेँ अघि, हामी धेरै प्रेयर्समा हुन्छौँ, धेरै हामीले चाहिँ अब एक्सपेक्ट गरेर हुन्छ परमेश्वरबाट, तर त्यो एक्सपेक्टेसन अनुसार हाम्रो लाइफमा परमेश्वरको काम हामी देखिरहेको हुँदैनौँ। अनि त्यो कारणले आजको वचन तपाईँको लागि हो। अनि म तपाईँलाई के भन्छु भन्दा, तपाईँले जबसम्म आफ्नो लागि, आफ्नो लाइफको लागि भनौँ न अब सही कुराहरू डिसिसन गरेर फिक्स गर्नुहुन्न नि, त्यो ब्लेसिङ तपाईँको जीवनमा आउँदैन। तपाईँ दोमन गर्नुहुन्छ भने तपाईँको लाइफमा त काम हुँदै हुँदैन। कहिले बिजनेस गर्छु भन्नुहुन्छ, कहिले विदेश जान्छु भन्नुहुन्छ, तपाईँको जीवनमा काम भइरहेको हुँदैन। कहिले जब गर्छु भन्नुहुन्छ, कहिले गभर्मेन्ट जब गर्छु भन्नुहुन्छ, कहिले चाहिँ बिजनेस गर्छु, यो पनि तपाईँको दोधार मन हो। किनभने तपाईँ आफै आफ्नो कुरामा भनौँ न टिक्न सकिरहनु भएको छैन भने त्यो तपाईँको जीवनमा भएर पनि के फाइदा त नि। तपाईँ एउटा कुरामा ध्यान दिनुहोस्, कि त म बिजनेस गर्छु, कि त म जब गर्छु, कि त म चाहिँ भनौँ न अब बिजनेस गरेर ठुलो गर्छु, कि त म विदेश जान्छु, के गर्छु, एउटा लाइफ फिक्स बनाउने पहिला। त्यसपछि यो 2026 अब मेरो कुरा हुन्छ भनेर त्यो कुरा तपाईँ कन्टिन्युसली प्रेयरमा राख्ने प्लस वचन अनुसार प्रार्थना गर्ने। भजन सङ्ग्रह 37:4 भन्छ, परमप्रभुले हाम्रो मनोरथलाई, हाम्रो मनको इच्छालाई पुरा गर्नुहुन्छ अरे। आमेन, हालेलुया। यो वचन अगाडि ल्याउने परमेश्वर प्रभु तपाईँको वचनले भन्छ तपाईँले मेरो मनको इच्छाहरू पुरा गर्नुहुन्छ। आज म चाहन्छु प्रभु मेरो जीवनमा यस्तो होस्, म यो गर्न चाहन्छु, यो गर्न चाहन्छु, त्यही कुरामा अडिने, फेरि चेन्ज नगर्ने। त्यो भयो भने तपाईँको लाइफ चेन्ज हुन थाल्छ। किनभने तपाईँ परमेश्वरको वचन ल्याएर प्रार्थना गर्दै हुनुहुन्छ। You're praying with the word of God. तपाईँ परमेश्वरको वचनद्वारा प्रेयर्समा हुनुहुन्छ। त्यो कारणले अनि यो कुराले गर्दा तपाईँको लाइफमा परमेश्वरको काम हुन थाल्छ। आमेन। अनि योले गर्दा तपाईँको ब्लेसिङ हाई लेभलमा जान्छ, हाई लेभलमा। तपाईँले कल्पना पनि नगर्नु भएको होला, तपाईँले सोच्दा पनि नसोच्नु भयो, त्यो ब्लेसिङको लाइफ नि तपाईँको जीवनमा रिलिज हुन्छ मेरो प्रियहरू। आमेन। हाम्रो प्रभु महान हुनुहुन्छ। तपाईँले हेर्नुभयो भने उत्पत्तिको पुस्तकमा 1:2 मैले भन्दै थिएँ अस्ति चर्चमा पनि, त्यहाँ चाहिँ आकार बिनाको पृथ्वी शून्य थियो अरे है। अनि त्यहाँ चाहिँ समुद्र थियो, त्यो समुद्रको माथि चाहिँ पुरै अन्धकार, अन्त प्रभु परमेश्वरको आत्मा परिभ्रमण गरिरहनु भएको थियो अरे। भनेपछि परमेश्वरको आत्मा त्यहाँ थियो। परमेश्वरको आत्मा त्यहाँ हुँदा पनि कुनै चेन्जेस त्यहाँ आएको थिएन। तपाईँको जीवनमा पनि आज परमेश्वर हुनुहुन्छ, तर तपाईँको जीवनमा कुनै परिवर्तन भएको छैन, सेम कुरा। तर तेस्रो पद तपाईँ पढ्नुभयो भने 1:3, परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो है। जब परमेश्वरले आफ्नो मुखबाट केही वर्ड बाहिर निकाल्नुभयो, त्यो वर्डले क्रिएसन गर्यो, त्यो वर्डले के गर्यो भन्दा सृजना गर्यो, त्यो शब्दले, त्यो वाक्यले त्यहाँ सृजना गर्न गयो मेरो प्रियहरू। आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा, आज तपाईँ पनि आफ्नो मुखबाट सही कुरा निकाल्न जब थाल्नुहुन्छ, परमेश्वरको वचनलाई तपाईँले अगाडि जब सही कुरा आफ्नो जीवनको लागि बोल्न थाल्नुहुन्छ, त्यो कुरा तपाईँको जीवनमा पुरा हुन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लाइफ सेम रहँदैन त्यसपछि येशूको नाममा। तपाईँले सोचे भन्दा पनि ठुलो ठुलो काम परमेश्वरले गर्न थाल्नुहुन्छ, किनभने तपाईँले आफ्नो लाइफको लागि बेस्ट कुरा बोल्दै हुनुहुन्छ मेरो प्रियहरू। आमेन। अघि मैले भनिहालेँ नि, तपाईँको मनको इच्छालाई परमेश्वरले पुरा गर्छ। तपाईँको मनमै एउटा कुरा फिक्स छैन, अब आज बिजनेस गर्छु भन्नुहुन्छ, भोलि फेरि होइन जबै गर्नु पऱ्यो भन्छ भने चाहिँ तपाईँ बिजनेस गर्नमा तपाईँको भरोसा छैन है। बिजनेस गऱ्यो भने मलाई राम्रो हुन्छ जस्तो नलाग्दा तपाईँ जबमा झर्नुभयो होइन, विदेश जानुपर्छ क्या हो, एक मन त विदेश जानु कि जस्तो पनि आउँछ भने तपाईँ जब गरेर पनि यहाँ नेपालमा जब गरेर तपाईँलाई केही हुन्छ जस्तो लागेन तपाईँलाई, भनेपछि शङ्कै शङ्का शङ्कै शङ्का। त्यही भएर एउटा कुरामा दृढ रहने, यही कुरा म गर्छु, यही नै हो मेरो जीवनमा, अब यसलाई म चाहिँ समाउँछु, त्यो कुरालाई घोषणा गर्ने आफ्नो लाइफमा। भोलि गएर चेन्जेस चाहिन्छ, त्यो कुरा भइसके पछाडि तपाईँ चेन्जेसको लागि फेरि आफ्नो लाइफमा त्यही अनुसार डिक्लेयर गर्न सक्नुहुन्छ। तर अहिले के हुँदैछ त्यसलाई मध्यनजर राख्दै तपाईँले चाहिँ प्रेयर्समा आफ्नो कुरा राख्नुपर्ने हुन्छ मेरो प्रिय। त्यही कारण मैले भन्छु नि, घोषणा गर्ने भनेको कारण त्यही अङ्गीकार गर्ने, त्यो कुरालाई स्वीकार गर्ने। मेरो लाइफमा यस्तो हुँदैछ, मेरो लाइफमा यो हुँदैछ, परमप्रभु मेरो गोठालो, मलाई कुनै पनि कुराको घटी कमी हुँदैन। परमप्रभु मेरो गोठालो, मलाई यो 2026 मा अब मलाई धन सम्पत्तिको कमी हुँदैन, अब मलाई जबको कमी हुँदैन, अब मलाई स्वर्गीय बुद्धिको कमी हुँदैन, अब मलाई चाहिँ विजयको लाइफ कमी हुँदैन येशूको नाममा, किनभने लेखिएको छ परमप्रभु मेरो गोठालो, परमप्रभु मेरो गोठालो, मलाई कुनै पनि चिजको घटी कमी हुँदैन। त्यसरी बेस्ट जबको मलाई घटी कमी हुने छैन, बेस्ट बिजनेसको मलाई घटी कमी हुने छैन। भन्न खोजेको आफ्नो एउटा केही बनाउने, एउटा गोल बनाउने अनि त्यही अनुसार टक्क अगाडि बढ्ने। त्यसले नै तपाईँको लाइफमा काम हुने हो, त्यसले गर्दा नै तपाईँको लाइफ चट्टानमाथि स्थापित हुने हो, त्यसैले गर्दा तपाईँको जीवन नेक्स्ट लेभलमा पुग्ने हो मेरो प्रियहरू। आमेन, हालेलुया। त्यही कारण मैले भन्न खोजेको कुरा के छ भन्दा, नयाँ सालमा तपाईँले आफ्नो बोलीद्वारा आफ्नो लाइफलाई चेन्ज गर्नुहोस्। जस्तो देख्न चाहनुहुन्छ त्यस्तो बोल्नुहोस् है। जे देख्न चाहन्छ जब त्यो बोल्नुहुन्छ नि, तपाईँको लाइफमा परमेश्वरको काम हुन्छ मेरो प्रियहरू। परमेश्वरले के गर्नुहुन्थ्यो, के गर्नुभयो? उज्यालो देख्न चाहनुहुन्थ्यो, उज्यालो भइजा भन्नुभयो क्या। तपाईँले भन्नुहोस् आज मेरो जीवन उज्यालोले भरियोस्, मेरो जीवनमा आज म ज्योति देख्न चाहन्छु, ज्योतिले भरियोस् येशूको नाउँमा। मेरो शरीरमा चङ्गाई भएको देख्न चाहन्छु, मेरो शरीर मेरो बडी हिल भइजा येशूको खोराचुले म निको भएको, त्यो टाइपको कुरा जीवनमा ल्याउनुहोस्। तपाईँले नगरी कसले गर्छ? तपाईँले नभनी कसले भन्छ? जबसम्म तपाईँले त्यो कुरा गर्नुहुन्न नि, त्यो तपाईँको लाइफमा लागु हुँदैन मेरो प्रिय। तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको लाइफ अगाडि बढ्नबाट कुनै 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 कसै केहीले छेक्न सक्दैन। तपाईँ अगाडि बढ्नु भएन भने तपाईँको लाइफ अगाडि बढ्नबाट दुष्ट आत्माले मजाले मौका पारेर छेकिरहेको हुन्छ। त्यही कारणले अघि मैले भने नि, आफ्नो लाइफ चेन्ज भएको देख्न चाहनुहुन्छ भने त्यही अनुसार बोल्नुहोस्। जब बोल्नुहुन्छ स्वर्ग खोलिने, तपाईँको बोलीले परिवर्तन तपाईँको लाइफ चेन्ज गर्छ। बाइबलले भन्छ हाम्रो जिब्रोमा जीवन र मृत्युको शक्ति छ अरे क्या, बुझ्नुभयो नि? तपाईँको जीवनमा तपाईँको ओठमा एउटा पाले परमेश्वर त्यसै राख्नुहुन्न। दाउदले भन्छन् मेरो ओठमा पाले राख्नुहोस्, किन भनेको? ताकि नराम्रो कुरा मेरो मुखबाट ननिस्कियोस्। आमेन। तपाईँको मुखबाट आज नराम्रो कुरा निस्किने छैन येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लेभल आजदेखि चेन्ज हुनेछ प्रभु येशू मसीहको सामर्थ्य नाममा। तपाईँ नेक्स्ट लेभलमा ग्रो हुँदै जानुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको लेभल नै आजदेखि चेन्ज हुनेछ प्रभु येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया, हालेलुया। तपाईँ यो कुरा हृदयमा राखेर बढ्नुहुन्छ, लाइफ सेम हुँदैन। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि तपाईँलाई थाहा छ पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छ। त्यही कारण तपाईँहरू हृदय खोलेर प्रभुको राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यदि तपाईँ सहायता गर्नुहुन्छ भने परमेश्वरले तपाईँको ढोकाहरू खोल्नुहुनेछ। आउँदो समयमा ठुलो ठुलो ब्लेसिङहरू तपाईँले आफ्नो लाइफमा रिलिज भएको देख्नुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया। त्यो कारण तपाईँ चाहिँ जमिनको लागि सहायता गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो जुन जमिन छ, जमिन लिने भन्ने जुन प्लानिङ छ, त्यसमा तपाईँले आफ्नो आर्थिकमा यदि पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ, चर्चमा सहायता गर भन्नुहुन्छ भने तपाईँले आफ्नो दशांश आफ्नो भेटीहरू पठाएर प्रभुको राज्यको लागि भनेर हेल्प गर्न सक्नुहुन्छ। अनि तपाईँ सुसमाचार कामको लागि अथवा अरू कुनै प्रभुको कामहरूको लागि तपाईँ मुठी फुकाउन चाहनुहुन्छ भने तपाईँ मुठी फुकाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ भने पनि तपाईँ जोडिन सक्नुहुन्छ। पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर आउन सक्नुहुन्छ। जुम सङ्गतिमा जोडिने इच्छा छ भने पनि तपाईँ जोडिन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रेयरमा जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, आफ्नो बिमारको स्थानमा हात राख्नु। म तपाईँलाई प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो प्रभु, जतिजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ, त्यो बिमारीहरूलाई म येशूको नाममा अहिले निस्केर जानलाई हुकुम गर्छु। निस्कि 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 निस्कि, फायर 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 फायर, जाऊ जाऊ जाऊ, बिमारीहरू जाऊ, फायर फायर।
भाग यीशुको नाउँमा। अन्धोपन जाओ, बहिरोपन जाओ यीशुको नाउँमा। गुङ्गोपनको आत्मा भाग यीशुको नाउँमा। ओ निस्की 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 राइट now. कपाल जाने समस्या जाओ, माइग्रेनको बिमारी जाओ, दाँत दुख्ने बिमारी जाओ, अन्धापन जाओ, बहिरापन जाओ, गुङ्गोपनको आत्मा भाग, डढी जा। पवित्र आत्माको आगो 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 आगो, fire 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 fire, भाग। सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल जाओ, फायर फायर फायर। माइग्रेनको बिमारी फायर, टाउको दुख्ने बिमारी फायर येशूको नाममा जा, भाग, निस्की येशूको नाउँमा। ओ कपाल झर्ने समस्या पनि जाओ येशूको नाउँमा। दाँत दुख्ने बिमारी जाओ येशूको नाममा। सास फेर्न गाह्रो हुने, दम बढ्ने बिमारी फायर येशूको नाउँमा। हात गोडा दुख्ने बिमारी, गोडा दुख्ने बिमारी जाओ जाओ जाओ। ओ येशूको नाउँमा अहिले नै टन्सिलको बिमारी भाग येशूको नाउँमा। एपेन्डिक्स भाग येशूको नाउँमा। टाइफोइड भाग येशूको नाउँमा। ज्वरो, रुवा खोकी जाओ येशूको नाउँमा। निमोनिया जाओ येशूको नाउँमा। जन्डिस, मलेरिया, डेङ्गु, ओ टाइफोइडका बिमारी फायर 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 आउट यीशुको नाउँमा। पाठेघरमा समस्या छ भाग येशूको नाउँमा। पित्तथलीमा समस्या छ भाग येशूको नाउँमा। ओ जाओ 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 जाओ। रगा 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 मन्द नमस्कार थन मन्द ला ब्रा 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 किरिया ला खसा रबा। ओ हर डिप्रेसन निस्किए येशूको नाउँमा, भाग येशू मसीहको सामर्थ्य नाममा। एङ्जाइटी जाओ येशूको नाउँमा। काम्ने डल्ने छारे बिमारी, मिर्गी बिमारी भाग येशूको नाउँमा। पागलपनको आत्मा निस्की भाग येशूको नाउँमा। राइट now हर बिमारीहरू जाओ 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 जाओ। रेगे डेगे नाका मन्द नमस्कार नाममा बिमारीहरू जाओ। कमान्ड गर्छु रोगहरू जाओ येशू मसीहको नाममा। फायरले जाओ, फायरले जाओ, फायरले जाओ, फायरले जाओ। हर गुप्त अङ्गमा भएका बिमारी फायर। ओ येशूको नाममा। गर्भ बन्द छ, बाँझ बन्छ, भाग येशूको नाममा। हर बाँझपन खतम होस्, गर्भ खुली जा अझै। बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्। गर्भमा भएको बच्चालाई म सुरक्षित गर्छु। नर्मल डेलिभरी होस् मेरो परमेश्वर येशूको नाममा। महिनावारी हुँदा रगत बढी बग्ने, सेतो पानी बढी बग्ने भाग फायर येशूको नाममा। किडनीको बिमारी जाओ येशूको नाममा। एचआईभी बिमारी जाओ येशूको नाममा। एड्स बिमारी जाओ येशूको नाममा। क्यान्सर बिमारी जाओ येशूको नाममा। छातीको बिमारी जाओ येशूको नाममा। ट्युमर जाओ जाओ, ट्युमर फायर येशू मसीहको सामर्थ्य नाममा प्रार्थना गर्छु मेरो परमेश्वर। चेस्टको बिमारी जा निस्की भाग, छातीको बिमारी जा निस्की भाग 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 फायर येशूको नाममा म प्रार्थना गर्छु मेरो परमेश्वर। ओ राइट now bleeding बढी हुने, सेतो पानी बढी बग्ने निस्की प्रभु येशूको नाममा। प्यारालाइसिस बिमारी जाओ येशूको नाममा। भाँचेको हड्डी जोडियोस् आज प्रभु येशूको नाममा। नसाहरू ब्लक छ आज खुलिजा प्रभु येशू मसीहको सामर्थ्य नाममा। खुलिजा खुलिजा खुलिजा, बी ब्लेस येशू मसीहको सामर्थ्य नाममा। सपना नराम्रो नराम्रो देख्ने जाओ येशूको नाममा। सताउने निस्की चाल फायर येशूको नाममा म प्रार्थना गर्छु मेरो प्रभु। कपाल झर्ने समस्याबाट पनि आजाद भइजाउन्। ओ व्हिलचेयरमा बेडमा छन्, उठेर हिँड्नु येशूको नाममा। नसा ब्लक छ खुलिजा, भाँचेको हड्डीहरू जोडियोस् येशू मसीहको सामर्थ्य नाममा। राखा ना रा ब्रा सेक्रे दे लिब्रिया ला बाबा जाका दाना बा। हर अल्सर बिमारी जाओ, ग्यास्ट्रिकको बिमारी जाओ, स्किन एलर्जी जाओ येशूको नाममा। ओ म प्रार्थना गर्छु ब्लडको कमी भाग येशूको नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर फोक्सोको इन्फेक्सन निस्की चल जा फ्री येशूको नाममा। म प्रार्थना गर्छु मेरो प्रभु। ओ पिनासको बिमारी भाग, पाइल्स बिमारी भाग येशूको नाममा। पत्थरी जाओ येशूको नाममा। ओ एपेन्डिक्स जा भाग निस्की येशू मसीहको सामर्थ्य नाममा। बुढाबुढीमा परिवारमा झगडा छ भाग फायर। हामीमा अशान्तिले ल्याउने दुष्ट आत्माहरूलाई जलाउँछु येशूको नाउँमा, जाओ अहिले नै। ओ गाँजा चुरोट रक्सी खाने, तम्बाकु खाने, ड्रग्स खाने, ओ खिलाउने दुष्ट आत्माहरूलाई पनि बाँध्दछु। Fire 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 डरिजा। पवित्र आत्माको आगोले नशा गराउने दुष्ट आत्मा निस्की येशूको नाममा। झुटो केसहरू खतम भइजाने आज्ञा गर्छु येशूको नाममा। म प्रार्थना गर्छु प्रभु जबहरूमा उन्नति होस्, प्रमोसन होस्, स्यालेरीहरू बढेर मेरो प्रभु तपाईँको महिमामय काम प्रकट होस्। बिजनेस चलिरहेको छैन चल्न सुरु होस् मेरो परमेश्वर। ओ नचलेको बिजनेस आज चलोस् प्रभु येशू मसीहको सामर्थ्य नाममा। नचलेको बिजनेस आज चलोस् येशूको नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर नचलेको बिजनेस चल्ने योग्य बनाउनु भएको छ, शैतानको खेललाई डढ्ने योग्य बनाउनु भएको छ। ओ परिवारमा शान्ति, अनुग्रह, विशेष निगाह मेरो परमेश्वर तपाईँले गर्नुभएको छ प्रभु। हालेलुया, धन्यवाद धन्यवाद धन्यवाद। म प्रार्थना गर्छु मेरो परमेश्वर तपाईँ नै योग्यको हुनुहुन्छ, पवित्र हुनुहुन्छ। रेगा डागा नाका मन्द नमस्कार थन्न मन्द लब्र सिक्रे दिगले गिरिया खाना खाना खरा कला कतनमा। म प्रार्थना गर्छु मेरो प्रभु हरेकको जीवनमा तपाईँको महिमामय काम, महिमामय काम, महिमामय काम प्रकट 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 गर्दै हुनुहुन्छ येशू मसीहको नाममा। शैतान डरिजा, परमेश्वरको आगोले भस्म हुने आज्ञा गर्छ प्रभु। देश विदेश जाने द्वारहरू खुलोस् आज। ओ Australia, America, Canada, UK, England, Europe कन्ट्रीको लागि, गल्फ कन्ट्रीहरूको लागि मेरो परमेश्वर जापान, चाइना, कोरियाहरूको लागि एप्लाई गरेका छन्। ब्लेस भइजाउन्, ब्लेस भइजाउन् येशूको नाममा। खुली जा द्वारहरू। PR, green card, citizenship certificate बनिरहेको छैन, बनोस् आज। लाइसेन्स एप्लाई गरेका छन्, बनोस् आज। ओ स्वर्ग खोलिएर ब्लेसिङको लागि मेरो परमेश्वर तयार गर्नुहोस्, म प्रार्थना गर्छु। घर, जग्गा, जमिन, गाडी लिन खोज्नुभएको छ, ओ ब्लेस येशूको नाउँमा। ओ पैसाहरू फँसेको छ, आजाद भइजाउन्, यो ऋणबाट आजाद भइजाउन्। 2026 आशिषको वर्ष होस् येशूको नाउँमा। ओ उहाँहरूको छोराछोरीले स्वर्गीय ज्ञान बुद्धि बोल्छु प्रभु, पढाइमा टप गर्ने, ओ कामकाजहरूमा उन्नति हुने, हर द्वारहरू खुल्ने होस् प्रभुमा प्रार्थना गर्छु। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छु, येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसलाई सेभ गरेर तपाईँले आफ्नो प्रार्थना विषयहरू पढाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि यही नम्बरमा हाम्रो ईसिया बन्छ, तपाईँ ईसियामा प्रभुको राज्यलाई सहायता गर्न चाहनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँ हामीसँग कन्ट्याक्ट गरेर पनि गर्न सक्नुहुन्छ। प्रभुको राज्यको लागि भने तपाईँले पढाउन सक्नुहुन्छ। पवित्र आत्मा तपाईँको हृदयमा हाल्नुहुन्छ भने तपाईँले हामीलाई सहायता गर्न सक्नुहुन्छ चर्च भवनको लागि है, जहाँ जमिन लिएर चर्च बनाउने योजनामा छौँ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। प्रभु तपाईँलाई दिइरहेको छन् सबैजनालाई। जय मसीह।